सम्पूर्ण पदाधिकारी साथीहरू, महिला नेत्री लगायत उपस्थित सम्पूर्णमा स्वीकार्नुहोस् नमस्कार, अभिवादन। हाम्रो इतिहास साक्षी छ, जब जब हाम्रो समाजमा अत्याचार बढेको छ, सङ्कट आएको छ, महिलाहरू त्यसको विरुद्ध जागेको छ, लडेको छ। हामी बिर्सेका छैनौँ, अत्याचारको विरुद्ध लड्ने देवीहरूलाई हामी बिर्सेका छैनौँ। अहिले पनि श्रद्धापूर्वक हामी पूजा गर्छौँ। अत्याचारका विरुद्ध लडेकै कारण अहिलेसम्म पूजनीय छिन्। जब देश सङ्कटमा पर्छ, त्याग गर्ने महिला अगाडि आउँछ। जब सङ्घर्षको कुरा आउँछ, वीरताका साथ लड्ने महिलाको नाम आउँछ। यसरी महिलाहरूको इतिहास गौरवशाली छ, सम्मानित छ, यसमा कुनै कन्फ्युजन छैन। नेपालकै सन्दर्भमा कुरा गर्ने हो भने राष्ट्रिय भूमिति भृकुटीलाई हामी बिर्सेका छैनौँ, सीतालाई बिर्सेका छैनौँ। जब त्यति बेला सङ्कट पर्यो, त्याग गर्ने भृकुटी अगाडि आइन्, देश बचाउन अगाडि आएको त्यागलाई हामी उच्च सम्मान गर्न सक्नुपर्छ। त विभिन्न कालखण्डमा नेपालका सबै बदलावहरूमा एक से एक महिला नेतृत्वहरूको भूमिका रहँदै आयो। नाम चलेको महिलाहरूले गर्दा अहिले पनि महिला क्षेत्र सम्मानित छ, महिलाहरू सम्मानित छिन्। हामी नेपालकै विभिन्न पार्टीकै कुरा गर्ने हो भने विभिन्न पार्टीहरूमा अग्रभागमा लडेर राम्रो सम्मानित भूमिका खेलेका, कुशल भूमिका खेलेका व्यक्तित्वहरू छन्। हामी साहना प्रधानलाई बिर्सेका छैनौँ, शैले आचार्यलाई बिर्सेका छैनौँ, योगमायालाई बिर्सेका छैनौँ, विभिन्न विभिन्न व्यक्तित्वहरूलाई हामी बिर्सेका छैनौँ। उहाँहरूले गरेका भूमिकाप्रति हामीलाई गौरव छ, हामी उच्च सम्मान प्रकट गर्न चाहन्छौँ। देशका विभिन्न बदलावहरूको कथा हेर्ने हो भने माओवादी जनयुद्ध महिलाहरूकै बेसमा यहाँसम्म उचाइ हासिल गरेको कुरा सबैले जानकार छन्। जनआन्दोलनहरूमा सहभागिता त्यत्तिकै नै उल्लेखनीय थियो। विडम्बना त यो आयो, लड्ने बेला महिलाहरू अगाडि थिए, तर जब प्राप्त गर्ने कुरा आयो, लेखन गर्ने कुरा आयो, दिने कुरा आयो, त्यसमा बेइमानी भयो। नेपालमा सबैलाई थाहा छ 51% भन्दा बढी महिलाको सहभागिता छ, तर जब संविधान बनाउने कुरा आयो त्यसमा बेइमानी भयो। 51% रहेका महिलालाई 33% भनेर लेखियो। त्यति बेला प्रभु शाह मात्र हो जो यो बेइमानी भयो, धोखा भयो भनेका थियौँ। लड्ने बेला एउटा बोल्ने, दिने बेला अर्को कुरा बोल्ने, यो नेताहरूको दोहोरो चरित्र हो भनेका थियौँ। आज पनि हेर्नुहुन्छ 51% महिलालाई संविधानमा 33%, अब व्यवहारमा कस्तो छ तपाईँ हामी हेरिरहेका छौँ। अहिले पनि क्याबिनेटसम्म प्रधानमन्त्रीले सोध्न चाहन्छु, तपाईँ यही संविधानबाट तपाईँ प्रधानमन्त्री हुनुभयो, तर संविधानको किन सम्मान गर्नु भएन? अहिले क्याबिनेटमा किन 33% छैन? राष्ट्रपति उपराष्ट्रपतिमा एउटा महिला हुनैपर्छ भने संवैधानिक व्यवस्था विपरीत तपाईँहरू किन दुईटै पुरुष बनाउनु? यत्रो राजदूत नियुक्ति गर्नुहुन्छ, महिलाको सहभागिता किन 33% पुग्दैन? यत्रो प्रदेश सरकारहरू बनेको छ, त्यसमा किन 33% हुँदैन? संवैधानिक आयोगहरूको नियुक्ति हुन्छ, त्यसमा किन महिलाहरूको 33% पुग्दैन? भर्खर तपाईँ अस्ति सुन्नुभयो, स्वास्थ्य मन्त्रालयको सचिवको बढुवा सूचीमा महिला भएकै कारण 1 नम्बरमा रहेका महिलालाई आउट गरियो, रोकियो। यो सोचलाई हामी के भन्ने? महिलाहरूले यो सोचलाई सम्मान गर्ने कि निन्दा गर्ने, यसलाई स्वीकार गर्ने कि विरोध गर्ने भन्ने प्रश्न आउँछ। त आजको ऐतिहासिक दिनमा भन्न चाहन्छु, जहिले पनि अत्याचार हुँदा, विभेद हुँदा तपाईँहरू लडेर आउनुभएको छ, महिलाहरूले आफ्नो क्षमता देखाएर आएको छ। अहिले पनि भइरहेको विभेदलाई, अहिले पनि भइरहेको बेइमानीलाई, अहिले भइरहेको अत्याचारलाई तपाईँहरूले प्रतिवाद गर्न जरुरी छ। अनि मात्र महिलाको आन्दोलनलाई, महिलाको हैसियतलाई, महिलाको पहिचानलाई तपाईँ हामी दुनियाँको अगाडि एउटा ऐतिहासिक बनाउन सक्छौँ, सम्मानित बनाउन सक्छौँ। यही अर्थमा पनि यो आजको ऐतिहासिक समारोहमा तपाईँहरू आउने दिनमा जो विश्व सामु सङ्कटहरू मडारिरहेका छन्, देश सामु जो अत्याचारहरू, विभेदहरू बढोतरी भइरहेको छ, त्यसलाई रोक्न, त्यसको प्रतिवाद गर्न, त्यसलाई सच्याउन तपाईँहरूले अग्रगामी भूमिका खेल्नुहुनेछ भने म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हामी भन्न चाहन्छौँ, अहिले पनि महिलाहरू एक से एक छन्। एमाले भित्र विद्या भण्डारीको नाम हामी सुन्छौँ। केपी ओली र विद्या भण्डारीकै तुलना गर्ने कुशल क्षमता विद्या भण्डारीमा छ। एमालेकै भविष्य यदि निर्धारण गर्ने भने विद्या भण्डारी आयो भने त्यो स्थिति रहँदैन। जहाँ जान्छ केपी ओली त्यही विरोधको जो सामना गर्ने स्थिति छ, यसलाई अन्त गर्न महिला अगाडि आयो भने सायद एमालेको पार लाग्छ। काङ्ग्रेसमा हेर्छौँ, देउवा, शेरबहादुर देउवा भन्दा कयौँ प्रतिभाशाली आरजु देउवा छ। आरजु देउवाले काङ्ग्रेस चलाइरहेको छ, तर कुर्सीमा शेरबहादुर देउवा बस्नुहुन्छ। यो सिनारी अन्त हुन जरुरी छ। जो वास्तविक लिडर हो यी अगाउनुपर्छ। त्यो।
हामी हेरिरहेका छौँ। त्यसर्थले पनि एक एक प्रतिभाशाली हरेक ठाउँमा छन्, तिनीहरू अगाडि आउन जरुरी छ, त्यसले काम गर्ने वातावरण बनाउन जरुरी छ। र अहिले पनि हाम्रो समाजमा पितृसत्तात्मक सोचहरू हावी छ। अहिलेको 21औं शताब्दीमा विभिन्न महिलामाथिका हिंसाहरू हामी सुन्छौँ। आरती शाह हामी बिर्सेका छैनौँ, मुस्कान खातुनको अत्याचार, मुस्कान खातुनले भोगेका पीडाहरू हामी बिर्सेका छैनौँ। भर्खर सिराहामा हामी हेऱ्यौँ, बलात्कारपछि शङ्कास्पद मृत्यु भएका कुरा हामी बिर्सेका छैनौँ। यसरी एक एक दिन हामी महिलाका हिंसाका शिकार भइराख्दा हामीको अहिलेको संविधानलाई कसरी बुझ्ने, अहिलेको 21औं शताब्दीलाई कसरी बुझ्ने, अहिलेको राजनीतिकलाई कसरी बुझ्ने भन्ने प्रश्न अहिले पनि चुनौतीपूर्ण छ। अहिले पनि हाम्रो सामु एउटा गम्भीर चुनौती खडा छ। महिलाहरू समाजमा सुरक्षित छ कि छैन, महिलाहरू समानताको व्यवहार प्रत्याभूति लिन सक्छ कि सक्दैन, महिलाहरू समान अधिकारको व्यवहार पाउन सक्छ कि सक्दैन भन्ने एउटा चुनौतीपूर्ण अवस्थालाई हामी तोड्नै पर्छ र आम जनता पार्टीले भनेको छ यसको अन्त गरेर छोड्छौँ। हामी ठग्ने अधिकार चाहिएन, साँच्चीकै व्यवहारमा अधिकार चाहियो भने हामी सङ्कल्प गरेका छौँ। 51% रहेको महिलालाई 33% दिएको होइन, खोसिएको भनेका छौँ हाम्रो पार्टीले। धेरै ठुल्ठुला नेताहरू आउँछ, महिलालाई हामी 33% दिएका छौँ नि भन्छ। 51%लाई 33% दिएको भन्छ कि खोसेको भन्छ, चोरेको भन्छ कि थपेको भन्छ? 51%लाई त 51% हो नि दिएको, 51% वालालाई 33% दिनु भनेको त खोसेको भन्छ नि। तर यस्तो दिनलाई रात बनाउने जो नेताहरूले कोसिस गर्छ, घाम झैँ सर्लङ विषयलाई जसरी ओझेल बनाएर एहसान लाद्ने कोसिस गर्छ, महिलाहरू सबै एहसान तले बस्नुपर्छ जस्तो कोसिस गर्छ, नेताहरूको कुकर्मको कारण आज महिला जगत पनि बदनाम हुन कोसिस हुन्छ। समानुपातिक प्रतिनिधित्व हामी हेर्छौँ, महिलाको हक हो, तर नेताहरू आफ्नो आसेपासे नातागोता जसरी नियुक्त गर्छन् र आज महिला जगत नै अपमानित हुने स्थिति छ। यसको प्रतिवाद जरुरी छ र हामी चाहन्छौँ यस्ता कुकर्मको, यस्ता विकृतिको, यस्ता अत्याचारको तपाईँहरूले प्रतिवाद गर्नुहोस्। र महिला भनेको सम्मानित हो, महिलालाई बदनाम गर्ने अथोरिटी कसैलाई छैन, महिलालाई थिचोमिचो गर्ने अधिकार कसैलाई छैन भन्ने कुरा स्थापित गर्न पनि तपाईँहरूभित्र एउटा नयाँ जोस, नयाँ जाँगर, नयाँ उत्साह आओस् भन्ने म शुभकामना दिन चाहन्छु। हामी यो समारोह मार्फत देशवासीले भन्न चाहन्छौँ, अहिले पनि महिलाले सम्मानपूर्वक बाँच्ने वातावरण पाएका छैनन्। अहिले पनि महिला र पुरुषको समान हैसियत निर्माण भइसकेको छैन। अहिले पनि ठगैती र बेइमानी दिनादिन बढ्दो छ। यसको अन्त जरुरी छ र तपाईँहरू जहाँ हुनुहुन्छ एकचोटि विचार मनन गर्नुहोस्। हामी चाहन्छौँ 21औं शताब्दी समानताको शताब्दी होस्, समृद्धिको शताब्दी होस्, न्यायको शताब्दी होस् र नेपाल त्यसको नेतृत्व गरोस् भन्ने हामी चाहन्छौँ। नेपाल भने एउटा देवीको देश भन्छन्, न्यायकर्ताको देश भन्छन्, शान्तिको देश भन्छन्। शान्ति कहाँबाट आउँछ? जब देशमा समाजमा अत्याचार हुन्छ, समाज शान्त हुन्छ। जबसम्म समाजमा अत्याचार रहन्छ, बेइमानी रहन्छ, पक्षपात हुन्छ, अशान्ति कसैले रोक्न सक्दैन। अशान्तिको अन्त भनेकै समानता र न्याय हो भन्ने कुरा हामी बुझेका छौँ। त्यो अर्थले पनि नेपालले त्यसको नेतृत्व गर्न सक्नुपर्छ। नेपाल हिजो गौरवशाली थियो, दुनियाँमा हामी ठाडो शिर गरेर भन्न सक्थ्यौँ कि हामी नेपाली छौँ, दुनियाँले सम्मानको आँखाले हेर्थ्यो पनि। तर आज केही नेताहरूको कुकर्मको कारण, नेताहरूको गलत क्रियाकलापको कारण, असक्षमताको कारण आज नेपाली भन्नुमा मान्छेमा हीन भावना जागृत भइरहेको छ। नेपालबाट मान्छे भागदौडको स्थिति छ। जति ठुलो मान्छे छन्, जति सक्षम मान्छे छन्, जति पहुँचवाला छन्, सबै नेपालको नागरिकता छोड्ने र विदेशको नागरिकता लिन लाइन लागेका छन्। नेपालका मान्छेहरू विदेश जान पाए ठुलो सफलता प्राप्त गर्न सक्छु भन्ने सोचतिर प्रेरित छ। आज नेपालीहरू भागदौडको स्थितिमा छ। नेपालका ठुला बडाहरू विदेश पलायन भइरहेका छन्, विदेशी नागरिक हुन प्रेरित भइरहेको छ र विदेशी हुनेहरूको सम्मान छ समाजमा। नेपाली हुने र विदेशी जाने, विदेशमा बस्ने नेपालीको अलग इज्जतले हेर्छ। नेपालमा बस्नेहरू मजबुर जस्तो, कमजोर जस्तो, असक्षम जस्तो जो प्रतीक भइरहेको छ त्यसलाई तोड्न जरुरी छ। र यो परिवेशलाई हेर्दा आज जो नेपालको स्थिति हामी हेर्छौँ, भागदौडको स्थिति, नेपालमा बस्नुभन्दा विदेश जान पाए हुन्थ्यो जो होडबाजी छ, त्यो स्थितिलाई हेर्दा कता कता मेरो गाउँको सम्झना हुन्छ। मेरो रौतहट घर हो, नदीको किनारमा हाम्रो गाउँ हो। काठमाडौँको सबै पानीहरू रौतहट भएर जान्छ, पहाडका सबै पानी रौतहटलाई अस्तव्यस्त गर्छ। रौतहट एउटा नदीले हैरान भएको जिल्ला, बागमती र बकैयाले परेसान भएको जिल्ला हो।
अस्तव्यस्त भएको जिल्ला हो र नदीको किनारमा मेरो गाउँ थियो र हाम्रा गाउँका सक्षम मान्छेहरू, ठुला बडाहरू सबै सहर भागिरहेका थिए। सहरमा गाउँ छोडेर सहर बस्ने होडबाजी थियो र आफ्नो परिचय सहरको दिन्थे। ती हाम्रै गाउँबाट गएर वीरगञ्ज बस्नेहरू कसैले सोध्यो तपाईँ कहाँको हो भने वीरगञ्जवासी भन्थ्यो। जसरी अहिले नेपालीलाई कोही अमेरिकन छ भने कहाँको हो भन्दा ऊ अमेरिकनको परिचय पत्र दिन्छ, पासपोर्ट अमेरिकन निकालेर देखाउँछ। हाम्रै नेपालमा आउँदा पासपोर्ट नेपाली पासपोर्ट होइन, नेपाली परिचय होइन, फेस मात्र नेपाली हो, तर ऊ आफूलाई अमेरिकन भन्न रुचाउँछ। त्यस्तै हाम्रा गाउँका मान्छेहरू कुनै बेला मौलापुर भने रौतहट भनेर आफूलाई देखाउन लाज लाग्थ्यो। ऊ आफूलाई वीरगञ्जवासी बताउँथे, आफूलाई सहरिया भन्थे। त्यति बेला मलाई लाग्थ्यो कि गाउँ छोडेर जानेहरू जो आफू असक्षम छन्, गाउँ बनाउन सकेन, भागेर सहर पसे र गाउँहरूलाई डोमिनेट गर्थे। गाउँमा बस्नेका मान्छे कमजोर छन्, गरिब छन्, केही गर्न सक्दैन, सहरमा बस्नेहरू सक्षम छन्, सम्पन्न छन् भन्ने एउटा भाव प्रकट गर्थ्यो। त्यसलाई हामी च्यालेन्जको रूपमा बुझ्यौँ। त्यति बेला म पोलिटिक्समा थिएन, मेरो मनभित्र आउँथ्यो कि हामी यति कमजोर भइसक्यौँ गाउँमा बस्नेहरू, सहर बस्ने हाम्रै गाउँको मान्छे वीरगन्जमा जाने बित्तिकै ऊ वीरगन्जवासी हुन्छ र गाउँमा बस्नेलाई अर्कै आँखाले हेर्ने जो कन्डिसन थियो, मैले त्यसलाई चुनौतीको लागि मैले चेन्ज गर्छु भनेर सङ्कल्प गरेको थिएँ। र म जब सांसद भएँ, मैले भने यो नदीको किनार जो ढाब भन्छन् त्यो गाउँलाई सिटी बनाउन सकिन्छ। तपाईँ भाग्ने होइन, बदल्नेतिर सोच्नुहोस्। यहाँ भाग्नेहरू सबै कातर हुन्। भाग्नेहरू ठुला थिए भने यहीँ लडेर ठुलो बनाउँथ्यो। अमेरिका कुनै मान्छेले नै बनाएको हो, स्वर्गबाट आफै अमेरिका आएको होइन। कुनै पनि सिटी हामी तपाईँ जस्तै मान्छेले निर्माण गरेको हो, आफै सिटी बनेको होइन। कुनै देव देवताले आएर बनाइदिएको होइन, आकाशबाट टपक्क आएको होइन। यदि तपाईँ हामी जस्तै मान्छेले बनाएको हो भने फेरि पनि सिटी बनाउन सकिन्छ, एउटा समृद्ध ब्युटी सिटी बनाउन सकिन्छ भने हामी सङ्कल्प गरौँ, भाग्ने होइन। जो भाग्ने मान्छे जसलाई ठुला बडा भनिराख्नु भएको छ त्यो कायर कातर हो। ठुलो बडा भएको भए, सक्षम भएको भए यो गाउँमा जन्मेर गाउँमा हुर्केर गाउँबाट बलियो भएर सहर पस्दैन्थे, गाउँलाई सेवा गर्थ्यो। आज जो नेपालीहरू विदेश भागिरहेका छन् ती सक्षम छैनन्। उसले भन्छ म महान मान्छे हो, सक्षम मान्छे छु, त्यसैले अमेरिका आइपुगे, त्यसैले म अस्ट्रेलिया आइपुगे भन्छन्। तर सक्षम भएको भए आफ्नो धरतीको सेवा गर्थ्यो, दुनियाँलाई देखाउन सक्थ्यो कि हाम्रो धरती पनि दुनियाँभन्दा कम छैन, दुनियाँभन्दा ब्युटी बनाएर देखाउन सक्थ्यो, सुन्दर बनाएर दुनियाँले सजाउन सक्थ्यो। तर आज यी काँतरहरू भाग्ने र हामी पछतावा गर्ने, हामी आफूलाई कमजोर ठान्ने, त्यति बेला पनि मेरो गाउँका मान्छेहरूमा थियो। मैले भने त्यो हीन भावनालाई छोड्नुहोस्, हामी सक्षमहरू छौँ, हामी यसलाई बदल्न सक्छौँ, प्रभु शाहलाई साथ दिनुहोस् भनेका थियौँ र दुनियाँले विश्वास गरे। आज रौतहटका ती ढाबहरू एउटा सिटीको प्रारूप आउन थाल्यो। मान्छेले लाग्यो कि प्रभु शाहले गर्न सक्छ। जो रौतहटमा हामी देखाएका छौँ त्यो भनेको कुनै राजकीय पावरको बलमा होइन, आम गरिब निमुखा पिछडेका जनताको बल र सहयोगमा हामी दुनियाँलाई एउटा सिटी दिन सक्यौँ। हामी ढाबमा सहर बनाउन सक्छौँ। जुन बेला मैले भनेको थिएँ त्यति बेलाको प्रतिक्रियावादी मुस्कुराउँथ्यो, यो प्रभु शाहको के औकात छ, भर्खरको एउटा सांसद छन् त्यसले सिटी बनाउँछ, कसरी सिटी बनाउँछ? हामी भनेका थियौँ यी प्रतिक्रियावादीको कारण यी खोला सानो नदी एउटा भयङ्कर अभिशाप जस्तो भएको छ, हैरानी परेशानी भएको छ, यसलाई बदल्न सकिन्छ। जब समुद्रको किनारमा सिटी बन्न सक्छ, गङ्गा किनारमा सिटी बन्न सक्छ भने यो सानो बागमतीको किनारमा, बकैयाको किनारमा किन हुँदैन भनेका थियौँ। दुनियाँले अलिअलि विश्वास भयो, हामीलाई साथ दिँदै गयो। आज त्यसमा गौरव छ। यतिसम्म कि 300-300 किलोमिटर सडक निकाल्दा एक रुपियाँ कसैले मुआब्जा लिएन, एक रुपियाँ कसैको बजेट लागेन। जनताको मद्दतमा 300-300 किलोमिटर सडक निजी जग्गामा हामी निकाल्यौँ, सिधा सिधा स्ट्यान्डर्ड बाटोहरू निकाल्यौँ। त्यो भनेको जनताको ताकतमा हो। देश बनाउन सक्छ जनताले भन्ने कुराको प्रमाण हामी आफै छौँ र त्यो विश्वास अहिले देशलाई चाहिएको छ। यो समारोह मार्फत म देशवासीलाई भन्न चाहन्छु, जसरी मौलापुरका जनताले, रौतहटका जनताले प्रभु शाहमाथि एउटा विश्वास गर्यो र विश्वासको बलमा एउटा आफ्नै ताकतले एउटा नयाँ इतिहास कोर्न सफल भयो, दुनियाँलाई नपत्याउने एउटा सिटी जन्माउन सक्यो, त्यस्तै नेपालबाट जो भाग्नेहरू नेपालबाट भागदौड भइरहेछन्, नेपाल बनाउनै सकिन्न, नेपालको अब भविष्य नै छैन, नेपाल छोड्नुपर्छ, सक्षम मान्छेहरू छोडिरहेछ, असक्षम घिसिरहेछन्, यो स्थितिको अन्त जान्छौँ। नेपालसँग सबै थोक छ, नेपालसँग नेपाल बनाउने सबै चिज छ, सिर्फ इमान्दार नेताको कमी हो। तपाईँ हामी लाग्यौँ भने यो अभावलाई पनि अन्त गर्नेछौँ। मौलापुर र रौतहटको जनताले जसरी विश्वास गरे, एकचोटि नेपालीले विश्वास गर्न जरुरी छ। नेपालबाट भाग्ने होइन, नेपाल बनाउन सक्छौँ। यसको लागि अगाडि आउन म विशेष आग्रह गर्न चाहन्छु। आज हामी हेरिरहेछौँ, ठगहरूको बोलबाला छ, लुटेराहरूको बोलबाला छ। हिजो जनआन्दोलन गर्दा, हिजो जनयुद्ध गर्दा, विभिन्न लडाइँहरू लड्दा एउटा रूपमा आउने नेताहरू आज अर्को रूपमा छन्। राजालाई फालेर राजाको प्रयास गर्दैछन्। राजतन्त्र छैन तर अघोषित एक ढङ्गको राजतन्त्र जस्तै राजाहरू अहिले जन्मेका छन्। दुनियाँमाथि अत्याचार गरिरहेका छन्, दुनियाँलाई लुटेर निजी स्वार्थपूर्ति गरिरहेका छन्। यसलाई हटाउन जरुरी छ, यसलाई अन्त गर्न जरुरी छ। त्यो गर्न सक्ने भनेको आम जनता हो, देशलाई बचाउने भनेको जनता हो। यदि तपाईँ जाग्नु भएन भने देशलाई डुब्नबाट कसैले बचाउन सक्दैन। देश आज असफलताको तदारमा छ, देश आज सङ्कटमा छ। देशलाई बचाउनलाई आम जनता अगाडि आउनुपर्छ। जब जब जनताले जागेको छ तब तब देशले प्रगति हासिल गरेको छ, समाजले तरक्की हासिल गरेको छ। फेरि पनि म भन्न चाहन्छु नेपाली जनतालाई, कुनै देवता पुकारेर, कुनै अमूर्त व्यक्ति पुकारेर हुँदैन। तपाईँ आफ्नै ताकतमाथि भरोसा गर्नुहोस्, तपाईँ आफ्नै पाखुरामाथि विश्वास गर्नुहोस्, तपाईँ आफैमाथि विश्वास गर्नुहोस्, देश बनाउन सम्भव छ। जबसम्म तपाईँमाथि आत्मविश्वास हुँदैन, हामी गर्न सक्छौँ भन्ने विश्वास तपाईँभित्र जागृत हुँदैन, तबसम्म हामी भौतारिँदै रहनेछौँ, भौतारिँदै रहनेछौँ। कहिले कुन देशलाई गुहार्नेछौँ, कुनै कुन व्यक्तिलाई गुहार्नेछौँ। त्यसरी गुहारेर देश बनाउन सकिन्न। टेस्टेड मान्छे ल्याएर फेरि धोका बाहेक अरू केही पनि हुँदैन। यदि तपाईँ नुन एउटा डलियामा राख्नुभएछ, चाख्नुभयो कि नुन छ, के एक महिनापछि त्यो चिनी बन्छ? के 10 वर्षपछि चिनी बन्छ? के डलियाबाट कचौरामा राख्यो भने चिनी बन्छ? के त्यो अर्को ठाउँमा सार दिँदैमा के चिनी बन्छ? चिनी भने चिनी नै हो, नुन भने नुन नै हो। तपाईँ हामी जसलाई टेस्ट गरिसक्यौँ, हामी हेऱ्यौँ, नेपाली जनताले राजालाई पनि हेरे, नेपाली जनताले काङ्ग्रेसलाई हेरे, नेपाली जनताले कम्युनिस्टलाई हेरे, नेपाली जनताले कुनवादीलाई हेरे, नेपाली जनताले पुरानकालाई हेर्ने, नयाँकालाई हेर्ने, कुनलाई हेरेन जनताले? सबै टेस्ट गरिसक्यो। त्यसैले टेस्टेड चिज चिर च्याखिसकेको चिज फेरि च्याख्ने त्यो हाम्रो गल्ती हुन्छ। त्यस्तो गल्ती कसैले गर्न सक्नुहुन्न। यो गल्ती गर्ने छुट छैन। हामी अगाडिको बाटो हिँड्नुपर्छ, नयाँ बाटो हिँड्नुपर्छ। नयाँ बाटो हामीलाई थाहा छ अलि जोखिमपूर्ण हुन्छ, तर नयाँ बाटो बिना देशको कल्याण सम्भव छैन। नयाँ समस्याको समाधान नयाँ औषधिले गर्न सक्छ। जसरी देशमा कोरोना आयो, पुरानो औषधिले काम गरिरहेको थिएन, नयाँ भ्याक्सिन डेभलप गर्नु पर्यो। त्यस्तै जब देशमा नयाँ समस्या आउँछ तब यसको समाधान नयाँ हुनुपर्छ। पुरानो समाधानले नयाँ चुनौतीको सामना गरेको छैन, गर्न पनि सक्दैन। नहुने कुरामा हामी किन लाग्छौँ? हामी हुने काममा लाग्छौँ। हुने काम भनेको नयाँ समाधान हो। यसको एउटै नेपालको सङ्कटको समाधान हो जनता। जनताको शासन बिना देश बचाउन सकिन्न, देशलाई तरक्की गर्न सकिन्न। यसमा सबैको ध्यान जाओस् भनेर विशेष आग्रह गर्न चाहन्छु। कोही मान्छेले लागेको छ काङ्ग्रेसले गरेन कम्युनिस्टलाई हेर्नुपर्छ, त्यो पनि हेर्नुभयो। कैयौँले लाग्यो कम्युनिस्टले हुँदैन नयाँ पार्टी हेर्नुपर्छ, त्यो पनि हामी हेऱ्यौँ। योलाई हुँदैन त्यसलाई हेर्दैौँ। सबै हेरिसकेपछि त अब नयाँ बाटो हिँड्नु पर्ला नि। तपाईँ आफैमाथि विश्वास गर्नुहोस्। कुनै एउटा अमुक व्यक्तिले देश बचाउन सक्दैन, अमुक सङ्गठित एउटा शक्तिले मात्र बचाउन सक्दैन। आम जनता अगाडि आउनुपर्छ। आम जनताको ताकतले, जसरी मैले सुनाएँ हिजोका रौतहट जो पिछडेका थिए त्यसलाई हामी सबल बनायौँ आम जनताको बलमा। भर्खर केही दिन अगाडि वर्षाले हैरान थियो रौतहट देश, काठमाडौँमै सयौँ मान्छे मर्यो, यहीँको पानी रौतहट भएर गयो, जो प्रत्येक साल मान्छे मरेका मरे हुन्थे, डुबानका डुबान हुन्थे। यसपालि कहीँ सुन्नु किन सुन्नु भएन भने त्यहाँको जनता पहिलाको स्थितिमा छैन। अहिले नयाँ हैसियत र नयाँ उत्साहका साथ नयाँ हैसियतमा खडा छ। त्यसरी नेपाली जनताको आत्मविश्वास जरुरी छ। आत्मविश्वास खस्केको छ, आफूभित्रका भरोसा खस्केको छ र हामी भागदौडमा छौँ, हामी भाग्नतिर प्रतिस्पर्धा गर्दैछौँ। नेपालबाट अरू देश जान पाए सौभाग्य ठानिरहेका छौँ। यो हाम्रो चुनौती हो। म भन्छु नेपालीहरू बहादुरको देश हो। हाम्रा पूर्वजले कमाएको इज्जतलाई हामी माथि उठाउन जरुरी छ। नेपालीहरू भाग्ने मान्छेमा आउँदैन, लड्ने मान्छेमा आउँछ। चुनौतीबाट भाग्नेहरू कायर हुन्, चुनौतीका सामना गर्ने मान्छे बहादुर हुन्। नेपालीहरू बहादुरको सन्तान हो। त्यसैले म फेरि भन्न चाहन्छु, नेपालमा जो भागदौड छ यो भागदौडले हल दिँदैन। नेपालबाट अमेरिका जाँदैमा नेपाल बन्दैन। नेपालभित्रै चरम पसिना चुहाएर नेपाल बदल्न सक्छौँ। यो सङ्कल्प तपाईँ हामीमा आउन जरुरी छ। कुनै अमुक टेस्टेड मान्छे होइन, हामी तपाई जनता अगाडि आउनुपर्छ। आज देशमा लोकतन्त्र छैन, नेताहरूले ठग्ने मन्त्र छ लोकतन्त्र, दलतन्त्र हो नेपालमा। यो कुरा जनतामा हामी भन्न छोड्नु हुँदैन। नेपालमा गणतन्त्र, लोकतन्त्र नेताहरू ठग्ने मन्त्र हो, अरू केही पनि होइन। जनताको शासन अहिले नेपालमा छैन, जनता अहिले पनि शासित नै छ, नेताहरू अहिले शासक छन्। राजालाई हटाएर नेताहरू शासक बने। लोकतन्त्र भजाउने मन्त्र भएको छ, भजाउने ठग्ने शब्द भएको छ। वास्तवमा लोकतन्त्र भनेको त जनताको शासन हो, पार्टीको शासनलाई लोकतन्त्र भन्न मिल्दैन। पार्टीको शासनलाई सिधा अर्थमा दलतन्त्र भन्ने हो। अहिले पनि पार्टीहरू राज गरिरहेका छन्। पार्टीमा पनि ठुलो पार्टी, ठुलो पार्टीमा पनि ठुलो गुट, ठुलो गुटमा पनि ठुलो नेता, नेताको आसेपासे मुठीभर मान्छेले राज गरिरहेको छ। काङ्ग्रेस पार्टी नै भए पनि ओरिजिनल काङ्ग्रेसको कुनै इज्जत छैन। चाटुकार काङ्ग्रेस, घुसखोर काङ्ग्रेस, नेताको चाकरी गर्ने, अगाडि पछाडि गर्ने काङ्ग्रेसको बोलबाला छ। एमालेमा पनि पुरानो राम्रो एमालेको बोलबाला छैन। एमालेमा पनि घुसखारी गर्ने, चाकरी गर्ने, नेताको जय जयकार गर्ने मुठीभर नेताको आसेपासेले राज गरिरहेका छन्। ती एमालेको कुनै भ्यालु छैन। विभिन्न पार्टीमा यही हालत छ। भनेपछि मुठीभर नेताको शासनलाई लोकतन्त्र भन्ने, नेताको मुठीभर रजाई गर्ने व्यवस्थालाई गणतन्त्र भन्ने, यो आज गणतन्त्रलाई बदनाम गर्ने यी नेताहरूलाई हामी दण्डित गर्न जरुरी छ। हामीलाई चाहिएको ओरिजिनल लोकतन्त्र हो, हामीलाई चाहिएको जनताको शासन हो। देशको जबसम्म जनता मालिक हुँदैन, देश बन्नेवाला पनि छैन, देश बच्नेवाला पनि छैन। यो मन्त्रलाई हामी आम जनतामा लान जरुरी छ। तपाईँ हाम्रो शासन नआउँदासम्म, जबसम्म जनताको शासन स्थापित हुँदैन देशमा, ओरिजिनल गणतन्त्र हुँदैन। अहिले ओरिजिनल गणतन्त्र होइन, डुप्लिकेट गणतन्त्र हो। गहनामा पनि दुई किसिमको गहना हुन्छ, एउटा ओरिजिनल सुनको गहना हुन्छ, एउटा देख्ने सुनको गहना हुन्छ। अहिलेको लोकतन्त्र भनेको नक्कली सुनको गहना जस्तै ठगैती गर्ने एउटा शासन प्रणाली हो। यसलाई सही ढङ्गले जनतामा बुझाउन जरुरी छ। वास्तवमा यो लोकतन्त्रको मजाक हो। लोकतन्त्रको बदनाम गर्ने नेतालाई हामी दण्डित गर्नुपर्छ। आज पार्टीको शासनलाई लोकतन्त्रको जवाब दिने कुनै बेला राजाले आफ्नो शासनलाई पञ्चायतीको कभरमा राखेका थिए। पञ्चहरूलाई चुनाव गराएर, पञ्चहरूको निर्वाचन गराएर जनतालाई गुमराह बनाउँथे कि देशमा राजाको शासन होइन, निर्वाचित मान्छेहरूको शासन छ, पञ्चहरूको शासन छ, यही हो लोकतन्त्र भनेर वर्षौँ मान्छेले ठगे। 30-30 वर्ष मान्छेलाई पञ्चायती व्यवस्थाको आवरणमा राजतन्त्र चलाए। आज यी नेताहरू आफ्नो स्वार्थलाई पूर्ति गर्न, आफ्नो मनमानी लुटलाई दुनियाँलाई राम्रो देखाउन कथित चुनाव गराउँछ। तपाईँ हामी हेरिरहेछौँ, चुनावको कुनै भ्यालु छैन। निर्वाचित संस्था नेताको लगौटी छ। सांसदहरू, जनप्रतिनिधिहरू नेताको कारिन्दा छन्, पार्टीको कारिन्दा हो। पार्टीले नेताले राज गरिरहेका छन्। देखाउने दाँत लोकतन्त्र छ, चपाउने दाँत दलतन्त्र छ। हिजो राजतन्त्रमा पनि त्यस्तै थियो। कैयौँ नेताले तपाईँहरूलाई भन्न सक्छ लोकतन्त्र भनेको यस्तै त हो, त्यसलाई सोध्नुहोस्। पञ्चायतकालमा के चुनाव हुँदैन थियो? पञ्चायतकालमा जनप्रतिनिधिहरू चुन्दैन थिए? यदि पञ्चायतकालमा पनि चुनाव हुन्थ्यो भने त्यो लोकतन्त्र हो कि होइन? यदि पञ्चायत लोकतन्त्र होइन भने अहिलेको शासन कसरी लोकतन्त्र भयो? त्यसमा राजाको हैकम थियो, अहिले पनि त पार्टीको हैकम छ, नेताको हैकम छ। नेता बिना कुनै सांसदले केही गर्न सक्दैन। सांसदहरू एउटा लगौटी हुन् नेताका, पार्टीको एउटा कारिन्दा हुन्, जनताको सिपाही भएर बस्न सक्नु पर्थ्यो। आज त्यसरी छैन। तपाईँ नाङ्गै आँखाले हेरिराख्नु भएको छ, नेताहरू कुनै अनैतिक दिशामा छ, नेताहरू अप्राकृतिक दिशामा छ, नेताहरू अप्रजातान्त्रिक दिशामा छ। कुनै नेताले भन्छ कि होइन हामी लोकतान्त्रिक दिशामा छौँ, त्यसलाई प्रश्न मेरो छ, तपाईँले प्रश्न गर्नुहोस्, यदि तिमी लोकतन्त्र मान्थ्यौ भने कुन लोकतान्त्रिक नर्मसम्म काङ्ग्रेस एमाले एक ठाउँमा आउन सक्छ? भर्खर 2 वर्ष अगाडि चुनाव भएको थियो, काङ्ग्रेस एउटा पक्ष थियो, एमाले अर्को पक्ष थियो। काङ्ग्रेसको सरकार बनाउँछु भनेर काङ्ग्रेसले भोट मागे, एमालेको सरकार बनाउँछु भनेर एमाले भोट माग्यो। दुई पक्षले दुई पार्टीले भोट दियो। आज दुई पार्टी एक ठाउँमा आउँछ, जनताको के भ्यालु रह्यो? जनताको के हैसियत रह्यो? लोकतन्त्रको के मान्यता रह्यो? जनादेशको के भ्यालु रह्यो भनेर तपाईँ एकचोटि विचार गर्नुहोस्। कुनै पनि प्राकृतिक सोच राख्ने मान्छेले काङ्ग्रेस कम्युनिस्ट एक ठाउँलाई आउन सक्दैन। हामी हेरिरहेछौँ, हाथी हात्तीको दोस्ती त सुनेका छौँ, सुगर र हात्तीको दोस्ती हुँदैन। आज नेपालमा जे पनि चलिरहेका छ, पुरै अप्राकृतिक, पुरै अनैतिक, जे नहुने काम नाङ्गै आँखाले गरिरहेका छन् अदृश्य ढङ्गले। दुनियाँले देख्नु हुँदैन, देख्ने गरी गल्ती पनि गाह्रो छ। नेताहरू आज अनैतिक, अप्राकृतिक, अप्रजातान्त्रिक र अदृश्यमा जो काम गरिरहेछ, राति राति काम गर्ने, अन्ध्यारोमा काम गर्ने, बिचौलियाको घरमा काम गर्ने, अदृश्य शक्तिबाट निर्वाचित हुने, जनतालाई थाहा हुन नपर्ने, जनतालाई झुकियाएर जसरी अगाडि बढ्दैछ यसको प्रतिवाद जरुरी छ। नेताहरूको कुकर्मलाई हामी रोक्न सकेनौँ भने देशलाई बचाउन सक्दैनौँ। आज नेताहरू लुटमा लागेका छन्, नेताका आसेपासे मालामाल छ, जनता लाचार छ। नेताहरू र पार्टीहरू शासक छन्, जनता शासित छन्, जनता दबिएको छ, नेताका वरिपरि गर्नेहरू रजाई गरिरहेका छन्। यो स्थितिको लागि हामी लडेका थिएनौँ। यो स्थिति रहँदासम्म देश बनाउन पनि सकिन्न। त्यस अर्थले पनि म विशेष आग्रह गर्न चाहन्छु, हाम्रो पार्टीले भनेको छ देशमा लोकतन्त्रको लागि, जनतालाई देशको मालिक बनाउनका लागि यी नेताहरूको अन्त जरुरी छ, यी लुट तन्त्रको अन्त जरुरी छ, यो दलतन्त्रको अन्त जरुरी छ। र हामीले भनेका छौँ, जसरी पहिलो जनआन्दोलनले पञ्चायती व्यवस्थालाई फाल्यो, दोस्रो जनआन्दोलनले राजतन्त्रलाई फाल्यो, अब तेस्रो जनआन्दोलन आवश्यक छ। अब देशमा दलतन्त्र फाल्न एउटा सशक्त आन्दोलनको जरुरी छ। तेस्रो जनआन्दोलनको घोषणा हामी गरेका छौँ र तेस्रो जनआन्दोलनको सङ्घारमा हामी यो भेला गर्दैछौँ। म विशेष अपिल गर्न चाहन्छु साथीहरूलाई कि चैत 24 गते जनआन्दोलनको एउटा ऐतिहासिक दिन हो। जनआन्दोलनको बलमा हामी दुईटा लडाइँ जितेका छौँ, पञ्चायती व्यवस्था हामी फालेका छौँ, राजतन्त्र फालेका छौँ। अब तेस्रो जनआन्दोलनको पालो हो। दलतन्त्र फाल्ने, नेताहरूको ठेकान लगाउने, नेताहरूलाई सुधार्ने एउटा ठुलो अवसर हो। त्यसैले म फेरि भन्छु, जनताले मात्र देश बचाउन सक्छ, कुनै अमुक व्यक्तिले होइन। आम जनताको ताकतमा देश बनाउने हामी सङ्कल्पका साथ अगाडि बढौँ। तेस्रो जनआन्दोलनको जो हामी घोषणा गरेका छौँ चैत 24 गते एउटा आम जनताको ताकत स्थापित गर्न जरुरी छ। तपाईँ हामी सही छौँ, तपाईँ हामी देश बनाउन सक्छौँ भने चैत्र 24 गते देखाउँ। चैत्र 24 गते हामी चाहन्छौँ देशमा दलतन्त्रको अन्तको दिन बनोस्। यो साल एउटा शुभ साल पनि हो। यो साल हामी चाहन्छौँ देशबाट दलतन्त्र अन्त होस्, जनताको शासन स्थापित होस्, जनता देशको मालिक हेर्न पाऊँ र देशलाई समृद्ध बनाउन सकिन्छ भने साँच्चीकै व्यवहारमा हामी उतारेर देखाउँ भन्ने सङ्कल्पको साथ हामी अगाडि बढ्नुपर्छ। र फेरि भन्छु, यो विशेष भेलाले एउटा सङ्कल्प गरोस्, यो समाजमा अत्याचार छ त्यसलाई हटाएर छोड्छु, यो विभेद र हामीप्रति जो बेइमानी भएको छ त्यसको जवाब दिन्छु। देशमा यो दलतन्त्र छ, लुटकारी शासन प्रणाली छ, यसको उखालेर फाल्छौँ र जनतालाई देशको मालिक बनाउँछौँ। र यो जनता भनेको सबै बराबर हुनुपर्छ, पुरुष एउटा महिला एउटा होइन, सबै समान अधिकार भएको एउटा न्यायको भूमि हो, एउटा समानताको भूमि हो नेपाल। त्यसको परिचय दुनियाँमा दिन्छौँ। नेपालीहरू सर झुकाउने छैन, उठाएर हिँड्नेछन्, गर्जेर हिँड्नेछन्। त्यस्तो हामी व्यवहार देखाएर सक्नु पर्छ र सक्छौँ भन्ने सङ्कल्पको जरुरी छ। म फेरि भने, जसरी हामी एक से एक लडाइँ लडिरहेका छौँ त्यसको उदाहरण तपाईँ हामीले प्रस्तुत गर्न जरुरी छ। हामी भन्यौँ यो भूमि न्याय दिने भूमि हो, आज अन्याय भइरहेका छन्, सरकार लुट्नमा व्यस्त छ, तपाईँ हाम्रो कमाएको धन दिन दाडै लुटिरहेका छ, रिटर्निङ केही दिइरहेको छैन। हाम्रो पार्टीले भनेको छ मनपरी लुट जो छ यसलाई रोकेर छोड्छौँ। भ्रष्टाचारका काण्डहरू, भ्रष्टाचार पछि भ्रष्टाचार, घुसखोरीको जो बेहाल छ त्यसलाई हामी रोकेर छोड्छौँ। त्यो सबैको जड भनेको दलतन्त्र हो। दलतन्त्र नउखाल्दासम्म हामी भ्रष्टाचारको पनि अन्त गर्न सक्दैनौँ, पक्षपातको पनि अन्त गर्न सक्दैनौँ, अत्याचारको पनि अन्त गर्न सक्दैनौँ, यो लुटको पनि अन्त गर्न सक्दैनौँ। तपाईँलाई म विशेष आग्रह गर्न चाहन्छु, कैयौँ मान्छेलाई भ्रममा छ भने त्यो आँखा खोलोस् भन्न पनि चाहन्छौँ। आज देशमा 761वटा सरकार छ, सबै सरकार जनतामाथि बोझ बनेका छन्, जनतालाई लुट्नमै व्यस्त छ। आज नेपाल यस्तो बदनाम भइसक्यो, करमा विश्वमा 200 जति देश छ, नेपाल जति कर कुनै देशमा छैन। म एकचोटि सुनाउन चाहन्छु ती शासकहरूलाई, तिमीलाई लाज भएको भए चुलोभर पानीमा डुबेर मर्थ्यौ तिमीहरू। यहीँ अरू छिमेकी देशहरू छ, तपाईँ हेर्नुहोस्, नेपाल जति राजस्व, नेपाल जति कर कहीँ पनि छैन। तपाईँ चाइनामा जानुहुन्छ सामान किन्न, कपडा किन्नुहुन्छ, गाडी किन्नुहुन्छ, सामान किन्नुहुन्छ, त्यहाँ हेर्नुहोस् कति सस्तो छ। के त्यो देशले ट्याक्स लिँदैन? एउटा बाइक किन्नुहोस्, एउटा कपडा किन्नुहोस् खसामा, त्यो किन सस्तो हुन्छ? त्यो देशले पनि त ट्याक्स लिइरहेको हुन्छ, अनि किन सस्तो भयो? ती गाडी नेपालमा आउने बित्तिकै 3 गुणा किन बढ्छ, दोब्री किन हुन्छ? एउटै कारण छ कि यहाँ धेरै ट्याक्स छ। इन्डिया जानुहुन्छ तपाईँले, एउटा साडी 1000 पर्ने रक्सौलबाट बोर्डर टप्ने बित्तिकै 2000को हुन्छ। एउटा बाइक किन्नुहुन्छ 1 लाख पर्छ, नेपाल आउने बित्तिकै 3 लाखको हुन्छ। त्यहाँ ट्याक्स लिँदैन इन्डियामा? के चाइनामा ट्याक्स लिँदैन? यत्रो ठुलो देश बिना ट्याक्स चलिरहेको छ। ट्याक्स त लिन्छ, थोरै लिन्छ, त्यसले त्यहाँ सस्तो छ, यहाँ धेरै ट्याक्स छ, त्यसैले यहाँ महँगो छ।
महँगो लिने सरकारले रिटर्न दिनुपर्छ कि पर्दैन? एउटा पसलमा तपाईँ जानुभयो, 500 रुपियाँ दिएपछि 500 को सामान माग्नुहुन्छ कि माग्नुहुन्न? हामी जति पैसा दिन्छौँ त्यसको रिटर्निङ माग्छौँ कि माग्दैनौँ? हामी जति दिन्छौँ त्यसको रिटर्निङ माग्छौँ कि माग्दैनौँ? आज एक एक सरकार, केन्द्र सरकार ट्याक्सको राज बनाइरहेको छ। नेपालको ट्याक्स हेर्ने हो भने हरेक सरकारले मनपरी ट्याक्स लगाइरहेको छ। देशको होल जिडिपी जम्मा 57 खरब छ, 30% भन्दा बढी वैधानिक राजस्व जनताले तिर्नु परेको छ। कति बचत हुन्छ? तपाईँको शरीरमा 10 केजी खुन छ भने 5 केजी खुन दिएपछि तपाईँको शरीरमा के हुन्छ? खुन कति दिने मान्छेले त्यो हिसाब गर्छ नि। डाक्टर कहाँ तपाईँ जानुभयो भने तपाईँको शरीरमा खुन छैन भने रगत लिँदैन। र नेपालका शासकहरू यति निर्दयी छन् कि हाम्रा व्यापारी व्यवसायीको हालत खराब गरिदिएको छ। त्यसको कुनै दया छैन, चाहे नयाँ सरकार होस् चाहे पुरानो सरकार होस्। नयाँको त झन् दुर्गति छ, नयाँको त हालत झन् बेहाल छ। कैयौँ मान्छेलाई म यहाँ भन्न चाहन्छु, काठमाडौँ काठमाडौँ तपाईँ भन्नुहुन्छ, काठमाडौँमा 25 अरबको बजेट छ। काठमाडौँ महानगरपालिकाको बजेट कति हो? 25 अरब, जसमा 20 अरब रुपियाँ राजस्वको पैसा हो, यहाँको जनताको पैसा हो। 25 अरबमा 20 अरब जनताकोबाट लिने। केन्द्र सरकारले 18 खरबमा 14.5 खरब राजस्वबाट उठाउन भनेको छ। केन्द्र सरकारले 18 खरबमा 14.5 खरब कति पर्सेन्ट भयो? अनि नयाँ सरकारले, युवाको सरकारले 25 अरबको बजेटमा 20 अरब जनताको राजस्वबाट लिने, त्यसको रिटर्निङ चाहिन्छ कि चाहिँदैन? यस्तै सरकार एउटा मौलापुर छ, एउटा मौलापुर छ जसले 1 रुपियाँ ट्याक्स लिँदैन, ट्याक्स लिँदैन जनताबाट, जनताले तिर्ने ट्याक्स पनि तिर्दिन्छ। बिजुली पानी त्यहाँ फ्री छ, बिजुलीको पैसा जनतालाई लाग्दैन, नगरपालिकाले आफै तिर्दिन्छ। सरकार कस्तो चाहिन्छ? जनताको बोझ कि जनताको सहारा? जनताबाट लिने कि जनतालाई दिने? कस्तो सरकार चाहिन्छ? हामी भाषण गरिरहेका छैनौँ, गरेर देखाइरहेको छ दुनियाँलाई। भन्नुहोस् कि प्रभु सार आम जनता पार्टी भाषण गर्ने पार्टी होइन, गरेर देखाइरहेको छ। मौलापुर नगरपालिका मेरो श्रीमती त्यहाँ मेयर छिन्। आम जनता पार्टीले गरेको काम तपाईँ दुनियाँलाई भन्न सक्नुहुन्छ कि त्यो जनताबाट लिँदैन, त्यहाँको सरकारले जनताले तिर्ने कर तिर्दिन्छ। सरकार यस्तो चाहिँदैन। अहिले गृह शासन, गृह मन्त्रालयको झगडा छ, प्रहरीको होडबाजी छ, नगर प्रहरी, प्रदेश प्रहरी, गृह प्रहरी होडबाजी छ। मान्छेले गृह मन्त्रालय चाहियो भन्छ। किन चाहियो गृह मन्त्रालय? शासन गर्न। किन चाहियो नगरपालिकाको प्रहरी? शासन गर्न, घर तोड्न। मौलापुरले भनेको छ हामीले शासन गर्नु छैन। मौलापुरमा नगर शिक्षक छ, नगर डाक्टर छ, नगर प्रहरी छैन। शासन गर्ने सरकार चाहियो कि सेवा गर्ने सरकार चाहियो? देशमा शासन गर्ने सरकार चाहिन्छ कि सेवा गर्ने सरकार चाहिन्छ? यो भाषणले होइन, गएर हेर्नुहोस् र दुनियाँलाई भन्नुहोस्। हामीलाई चाहिएको छ शासक सरकार होइन, सेवक सरकार चाहिएको छ। मुखमा राम राम बगलीमा छुडा, नेताले बोल्ने एउटा गर्ने एउटा। प्रहरी किन चाहियो? प्रहरी त शासन गर्छ, मास्टरले पढाउने काम गर्छ, प्रहरीहरू त डन्टाले कुरा गर्छ, डाक्टरहरू सिरिन्ज चलाउँछ। कुन चाहिन्छ हामीलाई? शिक्षक, डाक्टर कि प्रहरी भन्ने प्रश्न आउँछ। त्यसैले अहिले जो देशमा शासकको होडबाजी छ, मेरो पावर मेरो पावर तेरो पावरको होडबाजी छ, सेवा गर्दिनँ तर ठग्छु, त्यसको जवाब हो। त्यसैले हामी भन्छौँ बिना ट्याक्स पनि विकास हुन सक्छ, भाषण होइन। कैयौँले भन्छ बिना ट्याक्स कसरी विकास हुन्छ? त्यो ट्याक्स भनेको तपाईँको पैसा होइन, सरकार कहाँ आउनु पनि तपाईँको पैसा हो। यदि सरकार तपाईँको हो भने सरकारको पैसा पनि तपाईँको हो, तपाईँको पैसा पनि सरकारको हो नि। लिए पनि नलिए पनि कुरा देशकै हो। कहाँ राख्दा जनता कहाँ राख्दा फाइदा कि सरकार कहाँ राख्दा फाइदा? तर यहाँ त सरकारले दिइरहेको छैन। मानौ केन्द्र सरकार 18 खरबको बजेट बनाउँछ, 3.5 खरब ऋणमा ल्याउँछ, ब्याङ्कको ऋणहरू, आन्तरिक ऋणहरू, विश्व ब्याङ्क, वैदेशिक ऋणमा हाम्रो झन्डै 3.5 खरब ल्याउँछ, 14.5 खरब राजस्वको पैसा छ। जे भए पनि जनताकै पैसा हो 18 खरब। 18 खरबलाई हामी 753 पालिकामा बाँडौँ एकचोटि। देशमा 753 पालिका छ, एक पालिकामा एक बराबर भाग गर्नुहोस् मोबाइलमा 239 करोड पर्छ। एक सालमा तपाईँको आफ्नो पालिकाको भागबन्डा गर्ने हो भने 239 करोड रुपियाँ पर्छ। वार्ड नेपालमा 6743 वार्ड छ। वाडाहरू जो हामी हेर्छौँ, यस्तो वाडाहरू देशमा कति छ? 6743। 6043ले भागा गर्नुहोस् 18 खरबमा भने एउटा वाडामा 26.5 करोड रुपियाँ भाग आउँछ। केन्द्र सरकारको भाग, प्रदेश र गाउँको छोडेर मैले भनिरहेको छु, त केन्द्र सरकारको त्यति पैसा जान्छ कि जाँदैन तपाईँको पालिकामा, तपाईँको वाडामा? यदि जाँदैन भने गडबडी त के छ, कसैले त बेइमानी गरिरहेछ। पाउनु पर्ने प्रत्येक वाडाले 26.5 करोड रुपियाँ किन गएन? अहिलेको सरकारलाई सोध्ने किन सोध्ने? काङ्ग्रेस एमालेको भरियाहरूलाई सोध्ने किन सोध्ने? काङ्ग्रेस एमालेको चम्चेहरूलाई सोध्ने किन सोध्ने? कि हाम्रो ट्याक्सको पैसा के भयो, हामीसँग लिएको पैसा के भयो? आज प्रत्येक सवारीमा हाम्रो इन्फ्रास्ट्रक्चर ट्याक्स लाग्छ। नेपालमा कर पछि कर लिएर दुनियाँलाई दोहन भइरहेछ। मानव एउटा बाइक तपाईँ इन्डियाबाट ल्याउनुहोस् या खासाबाट ल्याउनुहोस्, 1 लाख यदि बाइकमा पर्छ भने भन्सार कर 40% हो। त्यसपछि अगाडि आउनुहोस्, इन्फ्रास्ट्रक्चर ट्याक्स 30% लिन्छ। त 1 लाखको 30% लिनुपर्ने हो, उसले 1,40,000को 30% लिन्छ। त्यसपछि अगाडि बढ्नुहोस्, अन्त शुल्क छ, अन्त शुल्क भनेको 15% लिन्छ। त्यो 1 लाखको 15% लिनुपर्ने हो, उसले 1,42,000को जोडेर अन्त शुल्क लिन्छ। भ्याट लिन्छ 13%, बुढाल गण्डकी या हाइड्रो पावर ट्याक्स लिन्छ भनेर सबै ट्याक्स जोडेर झन्डै 3 गुणा बढी बनाइदिन्छ। ल तपाईँले इन्फ्रास्ट्रक्चर ट्याक्स लिनुभयो 30%, सडक बन्नुपर्छ कि पर्दैन? तपाईँ जुन ट्याक्स लिनुभयो सडक बनाउनको लागि, इन्फ्रास्ट्रक्चर भौतिक पूर्वाधारको लागि, तर काठमाडौँ जोड्ने सडक कस्तो छ? तपाईँ चितवन मुगलिङबाट आउनुहुन्छ, मूल सडकै त्यही हो। काठमाडौँ जोड्ने मूल सडकको हाल बेहाल छ भने गाउँको सडक कस्तो होला अन्दाज गर्नुहोस्। तपाईँले ट्याक्स तिर्नुहुन्न सरकारलाई, सडक बनाउने ट्याक्स तिरेपछि सडक बन्नुपर्छ कि पर्दैन? हामी प्रश्न गर्ने किन गर्ने? यो सरकार जसले हामीलाई ट्याक्स लिन्छ त ट्याक्सको पैसा काममा आउनुपर्छ कि पर्दैन? कि उसको श्रीमतीले ऐस गरोस्, उसको छोरालाई विदेशमा मजा लियोस्, होइन भने जनताले दिनुपर्छ कि पर्दैन? हामीले भनेका छौँ तेरो मनमानी चल्ने दिने छैनौँ, तेरो लोटको राजलाई हामी उखालेर फाल्नेछौँ। यसको लागि तपाईँ आउनु जरुरी छ। र आज सरकार पुरै गैर जिम्मेवार छ। सरकार आफ्नो जिम्माको काम केही पनि गरिरहेको छैन। सरकारले आफ्नो उद्योग चलाउनै सकेन, पुरै घाटामा गयो। सरकारको व्यापार घाटामा छ, सरकारको संस्थान घाटामा छ, सरकारको प्लेन घाटामा छ, सरकारको रेलवे घाटामा छ, सरकारको बस चलाउन सकेन, घाटामा गयो। यदि सरकारले घाटा गर्छ भने जनताले कसरी ट्याक्स दिनु? सरकार बलियो छ, पावरफुल छ, ठुल्ठुला महान नेताहरूको सरकार हो भने किन ट्याक्स उठेन? तपाईँको उद्योग किन चलेन? तपाईँको व्यापार किन घाटा भयो? तपाईँको प्लेन किन घाटा भयो? एउटा नेपाल एयरलाइन्स छ त्यो घाटा छ, यति एयरलाइन्स बुद्ध एयरलाइन्स नाफा छ भने राम्रो गर्नेलाई देश चलाउने कि डुबाउनेलाई देश चलाउने? एउटा उद्योग व्यक्तिको छ त्यो चलिरहेछ, नाफामा छ, अनि ओलीजीको उद्योग घाटामा भयो, देउवाजीको उद्योग घाटामा भयो, सरकारी उद्योग घाटामा भयो भने देश कसलाई दिनुहुन्छ चलाउन? डुबाउनेलाई कि बनाउनेलाई? हामी नेताले सोध्ने किन सोध्ने, तिमीले देश डुबाइसक्यौ, सरकारी उद्योग डुबाइसक्यो, सरकारी व्यापार डुबाइसक्यो, सरकारी संस्थान डुबाइसक्यो, डुबाउनेलाई सक्षम भन्ने हामी? देश डुबाउनेलाई सक्षम हुने कि असक्षम हुने? देश चलाउने जनता हो। तपाईँ हामीले देशलाई बचाएका छौँ, जनता शासनमा आउनुपर्छ, जनता कुर्सीमा जानुपर्छ भनेका छौँ हामीले। त्यस अर्थले पनि म भन्न चाहन्छु, यो श्रमिक महिला दिवस हो। श्रम गर्नेको सम्मान पाउनुपर्छ, सबैतिर न्याय पाउनुपर्छ। आज श्रम चोरहरू जसले जीवनमा कहिले श्रम गरेन उसले श्रमिकको पार्टीको अध्यक्ष रे, श्रमै नगरेको मान्छे श्रमिकको अध्यक्ष, रेलवे नदेखेको मान्छे रेलवे ड्राइभर। देश चल्छ? कहिले रेल हेरेको छैन तर रेलको ड्राइभर बनाइदिएपछि के हुन्छ रेलको हालत? यो हालत जो विडम्बनापूर्ण हालत छ, यसको अन्त चाहन्छौँ। हाम्रो पार्टीले भनेको छ देशमा यस्ता ठगैतीको अन्त गर्नेछौँ, यस्ता अत्याचारको अन्त गर्नेछौँ। यो भेला एउटा उठान भेला बनोस्। जन आन्दोलन अहिलेको आवश्यकता हो। आन्दोलनले मात्र यो सबैलाई साइजमा ल्याउन सक्छौँ, यो कुराकटलाई बढाउन सकिन्छ, अनि मात्र देश बनाउन सक्छौँ। खराब फ्याक्ट्रीले, रक्सीको फ्याक्ट्रीले चिनी दिएको उदाहरण छैन, कपडा उद्योगले जुत्ता निकालेको हिस्ट्री छैन। जस्तो फ्याक्ट्री हुन्छ त्यस्तै उत्पादन हुन्छ। यी नेताको कुकर्मले देश बेहाल भइसक्यो। यो फ्याक्ट्रीको स्वभाव हुन जरुरी छ, राम्रो संरचना बनाउन जरुरी छ, अनि मात्र हामी देश बनाउन सक्छौँ। यो संकल्पका साथ हामी अगाडि आउँ। यो भेला एउटा सफल भेलाको रूपमा आओस्, एउटा राम्रो नेतृत्व, महिला नेतृत्व दिन सकोस्, बागमतीको पहिचान, काठमाडौँको आवश्यकताको फुलफिल गर्न सकोस्, एउटा गडगडाहट देशमा देओस्, देशको जनताको हिम्मत बढाओस् और देशलाई सफल बनाएर देखाओस्। यस्तो नेतृत्व अगाडि ल्याउनु हुनेछ भन्ने शुभकामना सहित म आफ्नो कुरा रोक्छु। धन्यवाद।